वाट्सअप गाइस, के छ आरामै? अनि होली कसरी मनायो त? ह्याप्पी होली सबैजनालाई। मैले अति नै रमाइलो भिडियो लिएर आएको छु, सबैजनाले हेरेर साथ दिनुहोला। म आज चाहिँ ऊ तल यो देखिने त्यो गाउँबाट निस्केर यो ढुरी ढुरी हुँदै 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 आएको। अनि अहिले यहाँ आउँदाखेरि जस्ट 1 घन्टा 15 मिनटमा आइयो। बिस्तारै बिस्तारै खेल्दै खेल्दै फोटो खिच्दै भिडियो बनाउँदै गुराँसको फुलसँग खेल्दै 1 घन्टा 15 मिनट लाग्यो। अब फर्किने तयारमा छु, 15-20 मिनटमा तल खोला झर्ने भन्ने विचार छ। के छ, सकिला नसकिला, भिडियो अति नै बवाल छ, हेरेर साथ दिने होला। धन्यवाद। यो बाटो हुँदै यो ढुरी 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 हुँदै ऊ टोटो ढुरीबाट घाँटीबाट झरेर फेरि यहीँ आउने भन्ने मेरो प्लान छ। हेरौँ, let's see, सक्छु कि सक्दैन। लास्टै गाह्रो है, बल्ल भर्खर सुरुवात छ। जाने पो कसरी हो यार। त्यहीँबाट यहीँ 10 मिनट आउँदा फ्याफे पार्यो है। गाह्रो छ हौ। बल्ल बल्ल एउटा ढिकमा निस्क्यो। अब यहाँबाट अझ लाग्छ एक डेढ एक घन्टा जति हिँडेर अब फर्कियो भने बल्ल मेरो डेस्टिनेसन कम्प्लिट हुन्छ। भर्खर अहिले ढुङ्गो चाल्नेको तल्लो ढिकमा आइयो बल्ल बल्ल है। भण्डारी गाउँ तल देख्यो, भण्डारी गाउँ। यताको चाहिँ यो माथिको हाम्रो गाउँ, बाहिरदेखि कुरुम, जयसधारा, खर्का गाउँ, जैमाने, भङ्गाला, सेटीवीर घाँटी। अब त डाँडामा निस्क्यो, डाँडै डाँडा जाने हो, त्यति उकालो चढ्नु पनि पर्न सक्यो। रमाइलो गरेर जाने हो। हेर्दै गरौँ गाइस, यहाँका रमाइलो खुर्सा नागा डाँडाहरू वरिपरि कस्तो छ है त। होइन, यो हाम्रो गाउँठाउँमा मन्दिर बनाउने चलन कहिलेदेखि आयो? पहिला पहिला हाम्रो पुर्खाहरूले त मन्दिर बनाउँदै नथ्यो त। अहिले गाइडखोला पनि मन्दिर देख्छु, मराङमा पनि मन्दिर देख्छु, अनि कहिलेदेखि आयो यो चलन? पानी पर्छ के हो आज फेरि यो हावा चलेर घरमा त बसिसक्नु छैन, सबै बाहिरको धुलोभित्र हालेर यो कसैको घरै उडाइदियो, कसैको के के जैजस गरेर आज हावा खत्तम। बल्ल बल्ल 40 मिनटमा माथि ठेलानेको भेगमा निस्कियो है। 40 मिनटमा खेल्दै खेल्दै आए पनि 40 मिनटमा आइदो रहेछ। म त अझ पनि हिँड्न नसक्ने मान्छे, हिँड्न सक्ने मान्छेले त आधा घन्टामा 25 मिनटमा आउँदो रहेछ हौ यहाँ। म चाहिँ उटो डाँडा हुन्छ टेर्से टेर्से गएर उटोदेखि नाङ्गे डाँडाबाट ठाडै झर्ने हो। त्योदेखि घाँटी हुन्छ, यता भडौरे, यता चान्च, चान्च नै चान, लाली गुराँस है, लाली गुराँस फुलेर रहेछ यहाँ। अझ त्यति राम्रो गुलियो चराइ नै थियो। सानो सानोमा यो ठाउँमा भैँसी ल्याउँदै भैँसी हेर्न आउँदै गुराँसको फुल खाँदै गरेको हेर्दा हो यहाँ। यहाँ गुराँसको फुल मात्रै नभएर यहाँ एउटा सेतै फुल हो, यो के चिज हो, यो मयल हो कि के हो, यो के फुल हो रहेछ गाइस? यो मयलै हुनुपर्छ, मयल हो कि घङ्गारू हो? हेर राम्रो गजब फुले हेर। ठ्याक्कै एक घन्टामा अहिले म चाहिँ टोट्के आइपुगेको छु। एक घन्टा लाग्यो रातै रातै लाली गुराँस फुलेर एकदम रमाइलो भएको रहेछ। आहा क्या राम्रो छ फेरि एन्टी लाइट भएर है, लाइटले गर्दाखेरि रातो फुलै नदेखिने भयो। टोट्केको बराको जय होस्। यो पुरानो धेरै वर्ष पुरानो रुखमा यहाँ तलतिर थान बनाएर पूजा गर्ने गरेका छन्। यतापट्टिबाट छ होला ठ्याक्कै। यो चाहिँ मान्छे बस्ने गोठ हो। यो भित्र चाहिँ मान्छे बस्छन्। एक दुईजनालाई गजबको बास छ। यो के छ हो? यी रुख चाहिँ धेरै वर्ष पुरानो रुख हुन् गाइस। टोट्के बरा। यसमा त पानी ताल छ। यो पनि पहिला पानी थियो अरे, यो पनि पानी त छैन होला, पोखरो भनेर बर्खाको पानी आकाशको पानी सँगाल्ने ठाउँ हो यो। अब यी चौरी चौरो जाने हो। अब 15-20 मिनटमा घाँटी पुगिन्छ। अनि घाँटीबाट बिस्तारै ओह्रालो लाग्ने हो। एकछिन 10-15 मिनट त्यहाँ बसेर फोटोसोटो खिचेर अब सायद मेरो दैनिकी यतै हुन्छ होला। बिहान बिहानमा मर्निङ वाक पनि हुने, 1-2 घन्टा माइन्ड फ्रेस पनि हुने, चिसो हावा पनि खान पाइने, यो स्वास्थ्यलाई फाइदा पनि हुने। त्यही भएर अब बिहान बिहानमा मर्निङ वाक आउने प्लान चाहिँ बनाएको छु। बल्ल बल्ल घाँटी आइपुग्यो। अब यहीँबाट फर्किनुपर्छ। यसो 5-10 मिनट बसेर रेस्ट लिएर लामो सास तानेर फेरि दौडिने हो। अब 10-15 मिनटमा खोला झर्ने दौडिने हो। है यो चाहिँ धोरपतन जाने बाटो, देउराली जाने यो माथि ओक्लो डाँडो। आज हाम्रो मान्छेहरू पनि गाउँ यतातिर फर्के कि के गरे। यो देखिने उतापट्टिको पिसपतन हो। त्यहाँभन्दा यतापट्टि अस्ति दिपक भन्जारमा यहाँ आएर गएको बिहान। यो उतापछि पिस पतन हो, तपाईँको यता तल यो देउराली भएको, यो छोटा देउराली, छेन्चुङ देउराली, यो तल देखिने गाठीखोला देउराली हो। हामी यहाँबाट सिधा उडेर माथि यसको ढुरीमा निस्केर ढुरीबाट फर्क्यौँ। पहिलोचोटि दोस्रोचोटि त्यहाँबाट उता ढोरपतन, बोबाङ ढोरपतन देउराली, बोबाङ ढोरको देउरालीबाट निस्केर आएको ठ्याक्कै 5 घन्टा लाग्थ्यो यो डाँडामा आउनलाई। ए यो चाहिँ यो त तल्लो देखिने डाँडो चाहिँ 3450 मिटर हाइट छ भने उताको यो माथिको लगभग 3550 छ। 3600 भन्छन् तर 3600 छैन, 3550को हाइट छ। यो तल्लो चाहिँ 3450 छ। यो भिरको टाउकामा, यो देखिने भिरको टाउकामा हामी दिपक भन्ज्याङमा आएको थियौँ अघिल्लोचोटि। 15-20 मिनटमा खोला पुग्नु छ त यार, बिस्तारै गरेर हिँड्न त कति नै पर्छ त हो नि त। 15-20 मिनट बाटो त लामो छ त। त्यो पछ्यौला रहेछ, चिप्लो चिप्लो लटिन्छ के हो। 15 मिनट भनेको 15 मिनट त ल अलिक गाह्रो हुँदो रहेछ। ठ्याक्कै 20 मिनट ला खोला जानलाई सकिन्न रहेछ 15 मिनट। ओह्रालो त खुट्टै नदुख्ने हौ। फाइनल्ली 2 घन्टा 4 मिनट 5 मिनटमा फर्केर आइसकेँ। म चाहिँ यताबाट यो ढुरी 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 निस्केर गएर ऊ माथि घाम लाग्यो ढुरीबाट फर्केर भर्खर मेरो घर आइपुगेँ। Thank you guys, हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद।